मात्र मान्छेहरू आएर हेरिदिनु भयो भने त्यो वर्ड अफ माउथले पनि चल्न सक्छ भन्ने एउटा चाहिँ छ मलाई।
चल्छ। अहिले म्याक्सिमम् फिल्म त्यसरी चलिरहेको छ होइन?
हजुर हो, धेरैजनाले हरर भन्ने सोच्नुहुन्छ, हरर चाहिँ होइन।
हो। हो।
निश्चल दाइ र स्वस्तिमा दिदी त मलाई अति सपोर्टिभ लाग्यो दुवैजना। जस्तै अब एउटा स्टार भइसकेपछि मान्छेहरूले आफ्नो कस्तो हुन्छ मात्र याद गर्छ नि त।
एक्ज्याक्टली हो नि।
अनि पछि मैले ट्रेलर देखाएँ अनि
यदि लभ र क्यारेक्टरमा बसेर काम गर्नु पऱ्यो भने चाहिँ कुन चाहिँ आर्टिस्टसँग एकदम गर्न चाहनुहुन्छ? अनमोल केसीसँग कि प्रदीप खड्कासँग?
Sabasta Entertainment.
आउनुहोस्, रक्षा थापाजीलाई चाहिँ स्वागत गरिहालौँ। स्वागत छ।
Thank you दिदी, thank you for having me दिदी।
कस्तो भयो? सो सन्चै छौ?
हजुर सन्चै छु एकदम।
सो कतिको रस भइरहेछ यो बाटोले गर्दा?
यो 2-3 दिनदेखि चाहिँ रस भइरहेछ, प्रमोसन्सको लागि दौडिन थालेका छौँ हामी। अनि हिजो पनि सुलक्षण दाईसँगै थिएँ म, अनि त्यसपछि अस्ति पनि त्यही इन्टरभ्युजहरूमा कुदिरहेको थिएँ। सो बानी छैन मेरो फर्स्ट डेब्यू मुभी भएकोले बिहान प्ले रिहर्सल पनि भइरहेछ कि, अनि त्यहाँबाट घर पुगेर जाँदा भोलिदेखि चाहिँ लुगै बोकेर हिँड्छु भनेर सोचिरहेको थिएँ।
एक्ज्याक्टली।
त्यो रस भइरहेछ। तर
यत्रो वर्ष हुन्छ नि लाइक काम गर्यौ, थिएटरबाट छौ तिमी होइन?
हजुर
अब पहिले चिना भएर त्यही भन्ने शब्द आएन, सो कम्फर्ट छ नि त यो होइन?
होइन, हुन्छ हुन्छ हजुर।
सो यो फिल्ममा चाहिँ कसरी लाइक यो फिल्मबाट चाहिँ म डेब्यू गर्छु भन्ने चाहिँ कसरी आयो रक्षालाई?
मलाई चाहिँ सधैँ मेरो फर्स्ट मुभी चाहिँ एउटा अलिकति डिफ्रेन्ट होस्, अनि क्यारेक्टरको चाहिँ एउटा के स्टोरी होस् होइन, अनि अलिक डेप्थ होस् त्यो क्यारेक्टरको जस्तो लाग्थ्यो क्या मलाई सधैँ। अनि पहिला पनि मैले त्यही भएर वेटै गरेर एउटा फर्स्ट मुभी गऱ्यो भने चाहिँ एउटा राम्रै क्यारेक्टर लिएर गर्छु भनेर वेट गरिरहेको थिएँ मैले। अनि नर्मल आइरहेको हुन्थ्यो मुभिजहरू पनि, जस्तै रोमान्टिक मुभिजहरू त्यसरी आइरहेको हुन्थ्यो।
हो नि।
अनि मलाई त्यो फर्स्ट मुभी त्यस्तो गर्न मन थिएन कि, अलिकति डिफ्रेन्टै गर्न मन थियो। अनि बाटोको कुरा आयो, अनि अडिसन दिएँ, स्क्रिप्ट पढेँ, यस्तो इन्ट्रेस्टिङ लाग्यो। तर पुल अफ गर्न सकिन्छ कि नै भन्ने चाहिँ डर लागिरहेको थियो। अब नेपालीमा त्यस्तो त्यस्तो हाई त्यो उसको मुभी नै सिनेमेटोग्राफीदेखि लिएर सबै कुरामा अलिकति धेरै प्रोडक्सन हाई हुने त्यस्तो देखेको थिएन।
हो।
अनि सकिन्छ कि नै भन्ने भइरहेको थियो। पछि चेन्नाईबाट टिमहरू आउनुभयो, अनि त्यसपछि सबैजनाको एनर्जी देखेर चाहिँ आउनु सक्छ है, पुल अफ गर्न सकिन्छ जस्तो छ है भन्ने चाहिँ भएको थियो।
सो ब्याक फाइनल्ली एउटा हुन्छ नि फर्स्ट फिल्मबाट चाहिँ डेब्यू गर्नुभएको छ होइन? सो फ्यामिलीहरूले के भनिरहेछ र कतिको प्रेसर चाहिँ बढ्दो रहेछ हुन्छ नि, अब तपाईँकै काँधमा छ फिल्म होइन?
हो, घरमा त सबैजना एक्साइटेड हुनुहुन्थ्यो। अब धेरै टाइम लाग्यो नि त्यो मुभी रिलिज हुन, सबले सोधिराख्नुहुन्थ्यो कहिले रिलिज हो, कहिले रिलिज हो भनेर।
हो नि।
फाइनली रिलिज हुन लाग्यो। सो एकदमै एक्साइटेड हुनुहुन्छ अनि हेर्न डराइ पनि राख्नु भएको छ त्यो ट्रेलर देखेर। तर त्यही हो, अब नयाँ सबैजना धेरै जसो नयाँ आर्टिस्ट हुनुहुन्छ। अलिकति अहिले नाम चलेको भनेको हाम्रो पशुपति के अरे पशुपति दिदी, आशान्त दाई अनि सुलक्षण दाई अस्ति बोक्सीको घरको उसले गर्दाखेरि सुलक्षण दाई पनि अहिले अलिक हुनुहुन्छ, अनि मिथिला म्याम उहाँहरूले हो।
सुरक्षित हो।
तर अब सिन्स अलिकति डिफ्रेन्ट जेनर हो अनि त्यस्तो नोन फेस नभएकोले गर्दा चाहिँ अलिक गाह्रो चाहिँ छ चल्नको लागि। तर I think promotion राम्रो गरियो भने चाहिँ यो नेपालकै लागि चाहिँ अलिकति डिफ्रेन्ट अनि one of the best films नै हुनसक्छ कि। लाइक सिनेमाटोग्राफी वाइज, अब एक्टिङ वाइज चाहिँ म भन्दिनँ, त्यो अडियन्स चाहिँ भन्नुहुन्छ, तर सिनेमाटोग्राफी वाइज अनि स्टोरी वाइज त्यो यस्तो इङ्गेजिङ छ कि होल मुभी सकेकै थाहा हुँदैन कि, त्यस्तो इङ्गेजिङ छ।
यो छ नि तपाईँहरूले प्रमोसन राम्रोसँग हुन्छ नि, लाइक अरू अरू फिल्महरूले यति धेरै प्रमोसन गर्नुहुन्छ, त्यो तरिकाले प्रमोसन नगरेर यो फिल्मलाई मिडियाले त्यति धेरै साथ सपोर्ट नदिएको हो कि लाइक नयाँ भएर चाहिँ साथ सपोर्ट नदिएको जस्तो लाग्यो तपाईँलाई?
धेरै गरेर नयाँ भएर हो हामीलाई गाह्रो भइरहेको। अनि अर्को कुरा चाहिँ के हो भने हाम्रो जुन बजेटको कुरा छ त्यो चाहिँ अलिक मुभीमा धेरै खर्च भयो। पोस्टमा हामी इन्डियामा गएर गराएको थियो पोस्टको प्रोडक्सनहरू पनि, अनि त्यसले गर्दाखेरि चाहिँ अलि अहिले प्रड्युसरहरूलाई नि गाह्रो भइरहेको छ। अनि हामी आफै अब हेल्प माग्दै त्यसरी गरिरहेको छौँ प्रमोसन। अनि त्यो गर्दाखेरि चाहिँ अब नयाँ आर्टिस्टलाई चाहिँ गाह्रो हुने रहेछ। अनि जो जो अलिकति मिडियामा होइसिन्छ उहाँहरूलाई हेल्प गरिदिनु, अरूलाई भनिदिनु भन्दै हामी हेल्पै मागिरहेछौँ। अनि त्यो वेमा चाहिँ अलिकति गाह्रो चाहिँ हुने रहेछ, तर हामी ट्राई चाहिँ गरिरहेछौँ त्यो।
तपाईँलाई लागेन लाइक हुन्छ नि आफ्नो फर्स्ट डेब्यू मुभी अब जुन प्रकारले हुनुपर्ने प्रचार प्रसार भइदिएन भने तपाईँलाई नै अलिकति घाटा हुन्छ, किनभने डेब्यू नै राम्रो भएन भने नेक्स्ट प्रोजेक्टहरूको लागि अलिकति गाह्रो मानिन्छ नि त यो इन्डस्ट्रीमा होइन?
हुनुपर्ने हो, घाटा हुन्छ, घाटा हो।
सो यसले गर्दा कोही कतै अलिकति भइदिएको भए हुन्थ्यो, गरिदिएको भए हुन्थ्यो भन्ने छ कि छैन?
त्यो त छ अभियसली, जति सक्दो धेरै मान्छेले हेर्नुहोस् भन्ने त भइहाल्छ मलाई होइन। तर यस्तो म चाहिँ अब के सोचिरहेको छु भने सक्दो हामी गरिरहेछौँ, कुदिरहेछौँ, आर्टिस्टहरू नै कुदिरहेछौँ मैले होइन।
मैले देखिरहेको छु।
अनि त्यही त, अनि अब त्यो पनि भएन भने अब यस्तो मैले धेरै एक्सपेक्टेसन चाहिँ राखेको छुइनँ।
अनि अब जति आउनुहुन्छ उहाँहरूले चाहिँ मेरो काम मन पराउनुहुन्छ भन्ने मलाई कन्फिडेन्ट चाहिँ छ एउटा होइन। अनि हामी जो जसले कसो हेर्नुहुन्छ काम, सबै काम चाहिँ मन पराउनुहुन्छ। सो 2-3 दिन मात्र मान्छेहरू आएर हेरिदिनु भयो भने त्यो वर्ड अफ माउथले पनि चल्न सक्छ भन्ने एउटा चाहिँ छ मलाई।
चल्छ हो। अहिले म्याक्सिमम् फिल्म त्यसरी चलिरहेको छ होइन?
हजुर हो, त्यो भन्ने चाहिँ छ।
हो।
अनि जतिले हेर्नुहुन्छ, अब जस्तै यो हाम्रो फिल्मको इन्डस्ट्रीमा धेरै चर्चा चाहिँ छ बाटोको होइन, इन्डस्ट्रीभित्र अडियन्स बाहिरको
ट्रेलर हेर्नेहरूले चाहिँ जे होस् मैले सुनेको छु सबले राम्रो चाहिँ भनिरहनु भएको छ।
राम्रो चाहिँ भन्नुहुन्छ हो।
हो।
सो यो बाहिरको अडियन्ससम्म चाहिँ नपुगेको हो, यो इन्डस्ट्रीभित्रको मान्छेलाई चाहिँ थाहा छ फेरि यो बारेमा होइन, हाम्रो उसको ट्रेलरको बारेमा। अनि उहाँहरूले हेर्नुभयो भने मलाई त इन अ वे फाइदै छ, किनभने काम हेर्नुहुन्छ, काम मन पराउनु भयो भने मैले काम पाउने हो।
एक्ज्याक्टली।
सो त्यो वेमा चाहिँ I'll be fine with it. घाटा हुने भनेको चाहिँ हाम्रो प्रड्युसरहरूलाई हो होइन, उहाँको पैसा नउठ्यो भने चाहिँ। तर हामी एज एन आर्टिस्ट चाहिँ we are trying जति सक्दो मान्छेहरू हामीले लगौँ, मुभी देखाऊँ, जति सक्दोलाई देखाऊँ, किनभने यो एउटा चेन्जै हुनसक्छ कि एउटा मुभी इन्डस्ट्रीको लागि रिभोल्युसनै हुनसक्छ।
पक्कै पनि अहिले ब्याक टु ब्याक नयाँ टेस्ट अडियन्सले होइन पाइराख्नु भएको छ र उहाँहरूले रुचाइ पनि राख्नु भएको छ कि नयाँ टेस्टलाई होइन।
सो पाइरहनु भएको छ हो। हो, त्यही त।
पक्कै पनि अडियन्सहरू वेटिङमै भएर होला नै होला होइन।
हो।
सो यो फिल्म चाहिँ कस्तो टाइपको फिल्म हो? अघि मैले कुनै इन्टरभ्यूमा दिएको थिएँ कि चाहिँ तर्साउने यस्तो खालको होइन भन्नुभएको थियो होइन।
होइन।
कस्तो टाइपको अडियन्स चाहिँ के माइन्ड सेट गरेर जानु पर्यो बाटो फिल्म हेर्न जान चाहिँ?
फर्स्टमा यो चाहिँ धेरैजनाले हरर भन्ने सोच्नुहुन्छ, हरर चाहिँ होइन होइन, थ्रिलर हो, रोड थ्रिलर हो।
हो।
अनि यसमा चाहिँ के अब जसलाई एन्टरटेनमेन्ट मनपर्छ एन्टरटेनमेन्ट पनि छ होइन, इमोसनल पनि छ, अनि त्यसपछि फनी पनि छ। हाम्रो सुलक्षण दाइको क्यारेक्टर अलिक फनी छ होइन, सो कमेडी पनि छ, सबै कुरा मिक्स्ड छ। तर इट्स चाहिँ थ्रिलर किनभने एकजना मेरो क्यारेक्टरको एउटा गोल हुन्छ, अनि त्यो बिचमा जाँदाखेरि के के स्ट्रगल्सहरू आउँछ बाटोमा भन्ने हो। अनि कल्ट लिडर्सहरू हाम्रो चारजना हुनुहुन्छ जो चाहिँ अलिकति डरलाग्दो देखिनुहुन्छ, तर त्यो उहाँहरू चाहिँ मान्छे चाहिँ मान्छे नै हो, तर त्यो जादु टुनाहरू गर्ने अनि त्यस्तो त्यस्तोमा इन्भल्भ, ब्ल्याक म्याजिकहरूमा इन्भल्भ हुनुभएको उहाँ त्यस्तो क्यारेक्टर हो उहाँहरू चाहिँ। अनि हामी जस्तै अहिलेको यङ्स्टर्सहरू जो बाहिरको मुभीहरू धेरै हेर्नुहुन्छ, नेटफ्लिक्समा धेरै हेर्नुहुन्छ, अमेजन प्राइममा धेरै हेर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो I think perfect movie हो कि डिसपोइन्ट गर्दैन। अनि प्लस वुमेन सेन्ट्रिक पनि हो, यो लिड गरेकै मेरो क्यारेक्टरले हो।
ओके।
अनि मिथिला म्यामको क्यारेक्टर एकदमै स्ट्रङ छ, सो वुमेन सेन्ट्रिक मुभी पनि हो। अनि I think हामी नेपालीमा हामी अडियन्सहरूले हेरेर चाहिँ यो प्राउड हुन सक्ने एउटा मुभी बनाएको छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
जब ट्रेलर आउट भयो 6 दिन अगाडि भएको त त्यति राम्रो भ्युज त भएको छैन होइन।
हजुर, भएको छैन,
जतिले पनि हेऱ्यो कमेन्ट हेरेको थियो राम्रै आइरहेको थियो, आफ्नो साथी सर्कलले पनि हेऱ्यो होला होइन।
राम्रो हेरेको छ। हजुर,
के रेस्पोन्स गर्नुभएको थियो उहाँहरूले?
सबैजना यो मुभीलाई त वेटै गरिराख्नु भएको थियो कि हाम्रो एक वर्ष अगाडि पनि एउटा ट्रेलर आएको थियो नि त, होइन ट्रेलरै आएको थियो।
मैले टिजर टाइपको के ट्रेलर आएको थियो, ट्रेलरै आएको थियो। अँ त्यही त,
अनि त्यसपछि फेरि अब
मैले पनि सोचिरहेको थिएँ कि फिल्म आइसक्यो कि के हो भनेर म कन्फ्युज भइरहेको थिएँ कि।
त्यही त हो, एक वर्ष अगाडि आएको थियो। अनि अब सबै एडिटिङहरू चाहिँ सकिएको थियो, तर त्योभन्दा बेटर गरौँमा भिएफएक्सहरू धेरै छ हाम्रोमा, अनि साउन्डको अलिकति पर्फेक्ट भयो भने अलिक कमेडी सुनिन सक्छ भन्ने त्यो एउटा डर छ।
ए अँ अँ
अनि त्यसले गर्दाखेरि चाहिँ इन्डियामै लगेर पोस्ट गरौँ, बरु टाइम लिएर भन्ने भयो डिरेक्टर प्रड्युसरको कुरा। अनि इन्डिया लानुभयो, पोस्टको कामहरू टन्नै भयो, त्यसले गर्दा टाइम लागेको हो।
टाइम अँ
अनि सबैजना वेटिङमै हुनुहुन्छ कि यो मुभीको, मेरो साथीहरू पनि अब सबैजनाले के सोचिरहेको थियो भने, म सुटमा जाँदाखेरि पनि सबैजनाले सोचिरहेको थियो रोमान्टिक मुभी होला, यस्तो मुभी होला। अनि जब त्यो ट्रेलरहरू आउनु थाल्यो अनि त्यसपछि पोस्टरहरू आउनु थाल्यो, सबजना तर्स्यो कि तैँले के हरर मुभी गरेर हो भनेर। सो फर्स्ट मुभी नै यस्तो गर्छ भनेर चाहिँ कसैले सोचेको थिएन कि। अनि सबैजना एक्साइटेड छ, झन् त्यो ट्रेलर आएपछि त सबजनाको त्यो एउटा लेभल भइसक्यो कि एक्सपेक्टेसनको, अनि एउटा राम्रो चाहिँ हुन्छ भन्ने सबैले सोचिरहेको छ।
अँ यो फिल्मले कस्तो व्यापार गर्छ आफ्नो ठाउँमा छ, तर हुन्छ नि आफूले राम्रो काम गर्छ भनेर चाहिँ सबैले भन्नुहुन्छ क्या। र योभन्दा अगाडि एउटा सेट सकाएर आइसक्नु भएको छ नि तपाईँले होइन, स्वस्तिमा र निश्चलजीहरूसँग काम गर्नुभएको थियो, त्यहाँको कस्तो थियो माहौल, उहाँहरूले गर्ने ट्रिट, अनि अब आफूले यसमा लिड क्यारेक्टर गरेर चाहिँ त्यो फिल्ममा चाहिँ फेरि रक्षाजीलाई हामी कस्तो देख्ने पाउने हो, फेरि के छ त्यसमा चाहिँ?
यो चाहिँ इन्ट्रेस्टिङ किन छ भने यसमा म अलिकति डिफ्रेन्ट, अब यसमा चाहिँ एउटा क्यारेक्टर देखाएको छु, नट त्यो राम्री बनेर ग्ल्यामरस रूपमा होइन नि त, एउटा त्यो एक्टर देखाएको छ नि त यसमा त, एज एन एक्टर एउटा क्यारेक्टर देखाएको छ।
अँ हो।
त्यसमा चाहिँ फेरि अलिकति मेरो ग्ल्यामरस लुक अनि त्यसपछि अलिकति राम्री हुनुपर्ने, पर्फेक्ट हुनुपर्ने फिजिकल त्यो अपियरेन्स वाइज होइन, सो त्यो वाला क्यारेक्टर छ, त्यो एउटा भर्सिटालिटी देखिन्छ दुइटा मुभीमा होइन।
ओके। ए ओके।
तर त्यो क्यारेक्टर जुन बेहुली फ्रम बेहुलीको क्यारेक्टर छ त्यसमा पनि एउटा फेरि छुट्टै स्टोरी छ कि हो, त्यो पर्फेक्ट बन्नुपर्ने त्यो छ होइन, जुन चाहिँ मलाई अलिकति टफ लागेको थियो, किनभने म सधैँ केही त्यो क्यारेक्टरवाला कामहरू गरेर आउँथेँ, अनि त्यो मलाई कपाल बिग्रेको यताउति केही मतलब हुँदैन थियो, त्यो क्यारेक्टरै त्यस्तो हुन्थ्यो।
अँ अँ अँ
त्यसमा चाहिँ सधैँ एउटा एउटा मिनटमा मिलाइराख्नुपर्ने, मेकअप त्यो टचअप गरिराख्नुपर्ने, त्यसले चाहिँ अलिकति वियर्ड फिल भइरहेको थियो। तर त्यो पनि गर्नुपर्छ, एउटा भर्सटाइलिटी देखाउनको लागि त त्यो पनि गर्नुपर्छ नि त।
अँ
सो it's दुइटामा चाहिँ पुरै टोटली डिफ्रेन्ट अपोजिट क्यारेक्टर्सहरू छ।
अनि बेली फ्रम मेघौलीको सेटमा त मलाई एकदमै रमाइलो भयो, सबै फ्यामिली जस्तो हुनुहुन्थ्यो, फेरि सबै सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो।
हो नि, त्यही त।
अनि कुराहरू गर्दाखेरि धेरै सिक्ने मौकाहरू पाइरहेको थियो हामीले। अनि त्यो चितवनमा सुट भएको थियो, रमाइलो भइरहेको थियो।
हो, मैले स्टोरीहरू हेरेर आएको थिएँ होइन।
हजुर हो, मेघौलीमा
सो त्यसमा तपाईँ कसरी आबद्ध हुनुभयो? अब उहाँले चाहिँ एकदम टिम एकदम चुज गर्नुहुन्छ होइन।
चुज गर्नुहुन्छ हो।
सो हजुरकोमा चाहिँ के देखेर चाहिँ निश्चलजीहरूले चाहिँ लिनुभयो? तपाईँले एकचोटि यो कुरा गर्नुभयो कि भएन?
हजुर, फर्स्टमा मलाई
कि तपाईँको कामहरू थिएटरमा हेर्नु भएको थियो होला पक्कै पनि।
थिएन निश्चल दाई, एक्चुअली थिएन, म त्यही भन्छ बाटोको बारेमा पनि सुनिसकेको थिएन रहेछ निश्चल दाइले।
हो? ए।
अनि पछि मैले ट्रेलर देखाएँ। अनि विजय सरले चाहिँ हाम्रो मेरो टिचर हो नि त मण्डलामा विजय बराल सर, उहाँले भनिदिइसकेको रहेछ। अनि अडिसनको लागि बोलाउनु भयो, गएँ। म पनि सक थिएँ, मलाई किन यो क्यारेक्टरको लागि हेर्नुभयो होला, किनभने म त यत्तिकै लाइफ लाइफ हिँडिरहेको हुन्छु, त्यस्तो पर्फेक्ट भएर हिँड्ने मान्छे नै होइन। फेरि त्यो चाहिँ एकदमै राम्री देखिनुपर्ने क्यारेक्टर थियो। अनि म पनि सोचिरहेको थिएँ लाइक त्यसरी कसरी सोच्यो मलाई, अब हुन्छ भन्छु फेरि अडिसन पछि, अनि लाइक ओके सकिन्छ होला भन्ने भयो। अनि पछि पनि निश्चल दाइ र स्वस्तिमा दिदी त मलाई अति सपोर्टिभ लाग्यो दुवैजना। जस्तै अब एउटा स्टार भइसकेपछि मान्छेहरूले आफ्नो कस्तो हुन्छ मात्र याद गर्छ नि त।
एक्ज्याक्टली हो नि, हो।
अनि निश्चल दाइले एभ्री टाइम, अब मेरो को एक्टरहरू हुन्थ्यो, एभ्री टाइम तिम्रो यो गर है, यो मिलाऊ है भन्छन्थ्यो होइन, सजेसन्सहरू दिइरहेको हुन्थ्यो। अनि स्वस्तिमा दिदीले पनि मेरो कपाल अब त्यो के बिग्रिरहेको छ उसमा फ्रेममा भने उसको बिग्रिरहेको छ हेरिदेऊ भन्ने, मेकअप बिग्रिरहेको छ हेरिदेऊ भन्ने, अनि डान्समा केही बिग्रियो भने यसरी गर भन्ने। सो त्यस्तो कुराहरूमा त एकदम सपोर्टिभ लाग्यो दुवैजना, पर्फेक्ट जोडी के दुईजना।
है। सो एकदम चेन्ज गर्नुभयो आफूले आफूलाई, किनभने पहिला एकदम राम्री बन्नुपर्ने हिँड्नुपर्ने मान्छे सडनली मैले त्यो टाइममा अब 4-5 वर्ष अगाडि देखेको अहिले ठ्याक्क चेन्ज भयो कि कसरी यो चेन्ज भयो, के के कुराले चाहिँ होइन कि एउटा चाहिँ आर्टिस्ट भएपछि एकदमै राम्रो भएर हिँड्नुपर्छ, बाहिर अडियन्सले हेर्दाखेरि चाहिँ ऊ आर्टिस्ट हो भनेर एउटा छाप छोड्नु पर्ने टाइममा एकदम कुल भएर हिँड्नुहुन्छ नि त होइन।
देखिसक्यो वर्ष त।
किन यो सडनली हुन्छ नि यस्तो थियो ड्रेस, यस्तो कुरामा चाहिँ कसरी यो भयो?
I think थिएटरले सिकाएको हो जस्तो लाग्छ मलाई। अब जति काम गर्दै गएँ मलाई कस्तो फिल हुन थाल्यो भने कामले देखाउने हो मान्छेलाई। I don't think त्यो अपियरेन्स वाइज देखाएर I would be proud of it कि मान्छेले मेरो काम मन पराइदियो भने I would be proud of it. अनि अब जस्तै मेरो अब बाटो आउँदैछ त्यसको कामको राम्रो भनिदिनु भयो भने I would be proud of it. कस्तो राम्री देख्यो भने मलाई आफैलाई त्यो वियर्ड फिल हुन्छ कि झन् नराम्रो वेमा भनेको जस्तो फिल हुन्छ नि त, किनभने त्यहाँ त मैले मेरो काम देखाउन काम गरेको हो नि त।
काम
सो त्यो वेमा चाहिँ I feel like कामले देखाउने हो रादर देन त्यो। तर अब कुनै ठाउँमा जहाँ गर्नै पर्छ त्यो गरिन्छ पनि, तर या
चाहिन्छ। आफ्नो फिल्म चाहिँ लाइक हुन्छ नि यो इन्डस्ट्रीमा सबैले हेर्छ जस्तो भएको छ कि छैन? लाइक हुन्छ नि यो सबैको अब हुन्छ नि चलेको आर्टिस्टहरू जस्तो अब जसले प्रमोसन धेरै गरिदियो, जुन चाहिँ आर्टिस्टले आफ्नो सेयर गर्यो त्यसलाई अझै प्लस पोइन्ट हुन्छ नि त होइन।
हजुर
अझै अहिले चलेको मेगा स्टारहरूले यो फिल्म हेरिदियोस्, उनीहरूले पनि सेयर गरिदियोस् भन्ने छ कि छैन लक्ष्य?
छ सक्दो त सबैजनाले हेर्नुहोस् जस्तो लाग्छ। झन् इन्डस्ट्रीको मान्छेहरूले हेर्नुभयो भने त हाम्रो लागि त झन् फाइदाको कुरा हो होइन। अनि I think यो मुभी चाहिँ सबैजनालाई एउटा त्यो झन् इन्डस्ट्रीको मान्छेलाई चाहिँ यसरी बनाउनु पर्ने रहेछ मुभी भन्ने पनि हुन्छ जस्तो लाग्छ कि, किनभने मेन त हाम्रो सिनेमाटोग्राफी हो कि डिओपी यस्तो राम्रो काम गर्नुभएको छ कि त्यो लाइटिङदेखि लिएर यस्तो पर्फेक्ट छ लाइटिङ होइन, अनि मेकअपहरू त्यस्तै पर्फेक्ट छ, सेटको प्रोडक्सन डिजाइन त्यस्तै पर्फेक्ट छ। हामीले यस्तो लो बजेटमा गराएको छ यो मुभी, यस्तो हाई बजेटको मुभी, त्यही पनि त्यो पर्फेक्टै गरेको छ क्या सबैले सबैको काम। अनि त्यसले गर्दाखेरि यो चाहिँ एउटा त्यो सिक्ने एउटा एक्सपिरियन्स पनि हुन्छ जस्तो लाग्छ होइन फिल्म मेकर्सहरूलाई पनि। So yeah it'll be huge जस्तो लाग्छ सबैले हेर्नुभयो भने चाहिँ कुरामा चाहिँ।
यस्तो राम्रो काम हुन्छ नि लाइक अरूहरूको मुखबाट सुन्दाखेरि चाहिँ एकदम राम्रो काम गरेछ जस्तो लागिरहेको छैन। सो अब यस्तो हुन्छ नि अहिले इन्डस्ट्रीमा जोसँग अब हुन्छ नि यस्तो टाइपको मात्रै फिल्म गरेर त हुँदैन, योभन्दा अब आफूलाई पनि चेन्ज गर्नु पऱ्यो, लभ स्टोरी गर्नुपर्ने हुन्छ, कुनै क्यारेक्टरमा काम गर्नुपर्ने हुन्छ। यदि लभ र क्यारेक्टरमा बसेर काम गर्नु पऱ्यो भने चाहिँ कुन चाहिँ आर्टिस्टसँग एकदम गर्न चाहनुहुन्छ? अनमोल केसीसँग कि प्रदीप खड्कासँग?
मलाई दुवैजनासँग काम गर्न मन छ, दुवैजना फेरि छुट्टै छुट्टै, दुवैजनासँग छुट्टै छुट्टै लर्निङ एक्सपिरियन्स हुन्छ जस्तो लाग्छ होइन। अनमोलजीसँग त म भेटेको छु, काम पनि एकचोटि गरेको छु स्प्राइटमा, एडमा सानो थियो तर गरेको छु।
एडमा।
अनि उहाँ जेरीमा पनि सँगै रिहर्सलको बेलामा अलिअलि हामी वर्कसपमा चाहिँ म गएको थिएँ कि, सो उहाँसँग काम गर्ने स्टाइल चाहिँ अलिअलि थाहा छ। सो मेबी उहाँसँगै काम गर्न पाएँ भने that's best. तर होइन वर्कसपलाई मैले हेल्प गरेको थिएँ त्यो बेला चाहिँ, हजुर भेट भएको थियो।
जेमा वर्कसप के भएको थियो आफ्नो? ए
सो त्यो स्टाइल थाहा भएकोले गर्दा मेबी अब प्रदीपजीसँग चाहिँ गरेको छैन केही पनि अहिलेसम्म देखाएको छैन, कस्तो छ कस्तो हुन्छ एक्सपिरियन्स भनेर चाहिँ मेबी गर्न मन लाग्छ।
दुइटै फिल्म हेर्नु भएको छ नि, फर्की फर्की र पुजार सार्की। अब तपाईँ
फर्की फर्की भोलि हेर्ने प्लान छ एक्चुअली, सुयोग दाइलाई भनेको छु मैले, सँगै हेर्ने प्लान चाहिँ, हेर्नै पाएको छैन मैले। पुजार सार्की नै हेर्छु, तर दुइटा टोटल्ली डिफ्रेन्ट मुभी हो भन्ने चाहिँ थाहा छ मलाई। यता एउटा एक्सपेरिमेन्टल भयो होइन, टाइम ट्राभल यताउतिको भयो, पुजार सार्की भनेको एउटा सोसियल मेसेज दिने, सोसियल इस्यु रिलेटेड भयो। सो दुइटै फेरि राम्रै चलिरहेको छ। त्यो भनेको त नेपालमा अडियन्स त छ भन्ने देखाएको हो नि त। सो त्यो चाहिँ राम्रो कुरा हो हाम्रो इन्डस्ट्रीको लागि चाहिँ।
पक्कै पनि। सो अब बाटोले पनि यस्तै राम्रो व्यापार गरोस्। अहिले चाहिँ फिल्म हलहरूमा अडियन्सको चाप एकदमै बढेको छ होइन, यही कन्टिन्यू चाहिँ यो 32 गतेसम्म आउँदा पनि यस्तै भइरहोस् होइन। सो बेस्ट विसेस र केही भन्न चाहनुहुन्छ अडियन्सलाई?
Thank you. हाम्रो मुभी चाहिँ जेठ 32मा आइरहेको छ। अनि हाम्रो मुभी टोटली डिफ्रेन्ट छ अरू मुभीहरूभन्दा होइन। अब हजुरहरूलाई बेटर लाग्छ कि लाग्दैन, that's a different thing, तर डिफ्रेन्ट चाहिँ बनाउन खोजेको छौँ हामीले। अनि अलिकति बाहिरको फ्लेभर, साउथ इन्डियन फ्लेभर पनि आउँछ अलिकति होइन। अनि हजुरहरूलाई अब एक्सनहरू मनपर्छ भने एक्सन पनि छ, कमेडी मनपर्छ भने कमेडी पनि छ, इमोसन्स स्याड स्याड हुन मन लाग्छ मुभी हेरेर भने स्याडनेस पनि छ, अनि सस्पेन्स पनि छ। सो हजुरहरूलाई इन्टरटेनमेन्ट प्याकेज चाहिँ हुन्छ, त्यो चाहिँ म I can be sure of it. So movie हेरिदिनु होला, इन्जोय गरिदिनु, अनि अरूलाई पनि हेरिदिन भनिदिनु। ट्रेलर हेर्नु एकचोटि, त ट्रेलरले तपाईँलाई स्योर त्यो एउटा बाँधेर राख्छ, त तपाईँलाई हेर्न मन लाग्छ होला मुभी। मुभी चाहिँ हेरिदिनु होला प्लिज।